ट्यान आयो है आयो, चट्ट लाएर बुफे आइसक्यो। त्यसले गर्दा चाहिँ फेरि चट्ट लाएर एक झलक दिनु है, चट्ट लाएर कस्तो छ गाइज कमेन्ट गरिदिनु होला है। सो ए बबाल पाराको प्रिन्सेस, ए प्रिन्सेस मारामार प्रिन्सेस छ ल। है चट्ट लाएर यसो हल्का झिलिमिली पारेको छु रुमलाई होइन। भन्दा भन्दै मैले चाहिँ यस्तो पाराले डेकोरेसन गरेको छ है, हेर्नु सक्नुहुन्छ चट्ट लाएर रोज। सो हेर्न सक्नुहुन्छ चट्ट लाएर पारा आएको छ भने त अब त माहौल बवाल छ नि है, हेर्न सक्नुहुन्छ। लिया छ होइन, हिरोनी खै आज राम्ररी भइरहेछ। फर्केपछि त आउँछ। नेपालमा सुरु भइसकेको छ है।
भोट हाल्न आउनु होला फेरि।
भोट घन्टीमा। ह्याप्पी भ्यालेन्टाइन डे बुढी।
कहिले गर्नु भ्याए? कहिले गर्नु भ्याए? यो त्यही भएर।
के छ?
झिलिमिली बल्छ। साँच्चीकै मैले के झिलिमिली बल्न लाग्छ कोठामा भनेको।
So hello guys and welcome back to फेरि नयाँ भ्लगमा। सो चट्ट लाएर युके भ्लग फेरि आइसकेको छु। सो अहिले चट्ट लाएर भ्यालेन्टाइन डेको महोत्सव भइरहेछ होइन, भनेपछि चट्ट पारामा सो अलि मनाउनै पऱ्यो नि होइन। सो त्यस कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ ध्यान सो आयो है आयो चट्ट लाएर बवाल पाराको फुल आइसकेको छ है। सो चट्ट लाएर भ्यालेन्टाइन डेको महोत्सव भइरहेछ नि त होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ मेरो प्रेमिकालाई दिनलाई चाहिँ मैले चाहिँ लिएर आइसकेको छु। सो हेर्न सक्नुहुन्छ कस्तो छ बवाल पारामा। एक झलक दिनु है, चट्ट लाएर कस्तो छ गाइज कमेन्ट गरिदिनु होला है। सो बवाल पारामा यहाँ चाहिँ खालि भागदौड भागदौड भएकोले कारणले गर्दाखेरि चाहिँ केही गर्ने फुर्सद हुँदैन होइन। सो है त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ उसलाई पसलमा राखेर म डेलिभरी गर्न जान्छु भनेर निस्केको होइन। सो अलिअलि यसो प्रिपेरेसन दिनु पऱ्यो नि चट्ट पारामा, बुढोले पनि यसो बेला बेलामा दिनु पऱ्यो नि होइन। अब बिहान उठ्यो काम गऱ्यो होइन, चट्ट लाएर पसलमा बिजी हुन्छ। सो अलिकति रोमान्टिक हुनु पऱ्यो भनेर चाहिँ म पनि फेरि तालको न ताल फेरि है अन the spot होइन बवाल पारामा आइसकेको छ है। सो हेर्न सक्नुहुन्छ अब चाहिँ म चाहिँ प्रिपेरेसन गर्नु लाग्छु फर सरप्राइज दिनको लागि है। सो अलिअलि सामान किनी लिएर आएको छु, हेरौँ उसको रियाक्सन कस्तो हुन्छ। अब एकछिनमा उसलाई लिन जान्छु होइन, म डेलिभरी गरिरहेको छु भनेर भनिरहेको छु। सो त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ घरमा उसलाई सरप्राइज दिनको लागि चाहिँ बसिरहेको छु गाइस। अब त्यसपछि चाहिँ हेरौँ उसको रियाक्सन कस्तो भिडियो भनेर है गाइस। यसो चट्ट पारामा बेलिन छैन, यसो झिरझिरे होइन, अनि चट्ट लाएर यसो लिएर आएको छु। चट्ट लाएर यसो मिलाऊँ होइन, के के गर्न भ्याउँछ अब हेरौँ न त है त। प्रिन्सेसले गएर चाहिँ फेरि चट्ट लाएर नेपालमा भ्यालेन्टाइन डे आइसक्यो नि त होइन, चट्ट लाएर अब युकेमा लिएर लगाउनु पऱ्यो नि होइन। अहिले क्यामेरामा हेर्दा होइन बिजी भइरहेछ, भाइ बौलाइरहेछ त्यहाँ, म चाहिँ यहाँ रमाइलो मनाइरहेको छु। के गर्ने, यसै बेला बेला रमाउनु पनि पर्छ होइन गाइस। ओहो मकै स्याको, ओहो मकै स्याको।
अभी मजा आएगा ना भिडू।
गाह्रो पर्छ त है भ्यालेन्टाइन डे मनाउनलाई। ए बबाल पाराको प्रिन्सेस, ए प्रिन्सेस मारामार प्रिन्सेस छ ल। कुन चाहिँ प्रिन्सेस लिने हो केटा हो गाइस, ल हेर्नु सक्नुहुन्छ। बबाल पाराको प्रिन्सेस है प्रिन्सेस मैले यहाँ एकट्ठा पाराको है मेरो प्रिन्सेसको लागि चाहिँ यो चाहिँ चट्ट लाएर। सो कस्तो छ गाइस है, चट्ट लाएर यसो हल्का झिलिमिली पारेको छु रुमलाई होइन। सो चट्ट लाएर उसलाई चाहिँ किटक्याट मनपर्छ होइन पहिलेदेखि, अनि त्यो लगाएर किटक्याट पनि लिएर आएको छु है। भन्दा भन्दै मैले चाहिँ यस्तो पाराले डेकोरेसन गरेको छ है, हेर्नु सक्नुहुन्छ चट्ट लाएर रोज विथ किटक्याट है। सो अनि अर्को हाम्रो चाहिँ हाम्रो पाराको स्पेसल चाहिँ बुफेट चाहिँ यहाँ रहेको छ है।
सो हेर्न सक्नुहुन्छ चत्त लाएर पारा आएको छ नि त, अब त माहौल बवाल छ नि है। हेर्न सक्नुहुन्छ अलि झिलिमिली झिलिमिली चट्ट लाएर रुममा यस्तो भएपछि के चाहियो त गाइज होइन। सो I'm waiting for मेरो वाइफलाई होइन। सो एक्साइटेड, ल ल भोलि नै लरबर आइसक्यो है। सो अलिअलि यसो हलचल मचाउन लाग्यो भने होइन दिमाग खराब। सो अलिअलि चत्त लाएर रमाइलो पनि गर्नुपर्ने हुन्छ, रोमान्टिक पनि हुनुपर्छ, चत्त लाएर हार्डवर्किङ पनि गर्नुपर्ने हुन्छ, सबै लाएर मिलाएर गर्नुपर्ने हुन्छ है। सो त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ हेर्न सक्नुहुन्छ यति गरिसकेको छु। अब जस्ट ऊ आएपछि भेटौँ है त गाइज, चत्त लाएर उसको रियाक्सन के कस्तो हुन्छ भनेर है त। भन्दा भन्दै चत्त पारामा म चाहिँ उसलाई लिन जान लाग्छु है। सो फेरि बाहिर निस्किँदाखेरि फेरि गुटुक मुटुक नै हुनुपर्छ, न त यस्तो बवाल चिसो छ कि है। सो अब चाहिँ फेरि जान लाग्छु। हेर्न सक्नुहुन्छ ग्यास रेडी छ, पसलको सामान पनि थोरै नै थियो। सो अब चाहिँ जाऊँ पसल गएर माहौल के हुन्छ हेरौँ है त। पसलको माहौल चाहिँ यस्तो छ, ल सुनसान भइसक्यो। यो चाहिँ चाइनिज न्यु इयर लगाइरहेको थियो है बवाल पारामा, यहाँ क्लिनिङ गर्दैछ। ए हिरोनी क्लिनिङ हान्दैछ आज, मजा आयो?
ए कस्तो मजा आयो है आशिष।
ओ आशिष भाइ के भयो? के अघि के भएन तिमीले मलाई साइड पारेर म के जान्छु भने होइन? मैले त्यस्तो सुने भाइ।
र भाइ सुन्नु भएन नि भाइ, साइड पारेर मेरो बिहे गरिदिनु पऱ्यो।
हो ओ सल्ली भइजान आयो है हाम्रो त,
साइड पारेर यहाँ भाइको बिहे गरिदिनु पऱ्यो।
साइड पारेर भाइको बिहे रे। भ्यालेन्टाइन डे लगाइरहेछ बाउ, अब कुन चाहिँ लिने ल भन्न ल। ऊ त्यहाँ चाइनिजहरू छ, कोरियनहरू छ, जापानिजहरू छ, जुन भन्यो त्यही हो।
हाम्रोमा त्यस्तो चलन छ भने कुकुरको मासु खाइदिनु त न भनेर।
ए के छ र होइन, चाइना जाने कुकुरको मासु खाने ससुरालीमा गएर ल ठिक छ नि। आ हिरोनी खै आज राम्ररी भइरहेछ, फर्केपछि त आउँछ होइन। सो अब चाहिँ चत्त लाएर क्लिन सकिसकेको छ। हाम्रो चाहिँ चाइनिज रेस्टुरेन्ट है चत्त पारामा गाइज। ल ओ भाइ उहाँ मेनु चेन्ज गर्न गइरहेछ, टिप्न गइरहेछ हाम्रो आशिष भाइ। चत्त लाएर आधी मैले टिपिसकेको छु यहाँ। ए भयो भने तल्क्यो झिङ्गा चिप्लिन्छ भने लाएर यसो फेरि एक झलक हालिदिउँ ल है। ओ ल हेर्न सक्नुहुन्छ चट्ट लाएर उसको हातमा परेपछि फेरि पसल पनि तल्किन्छ, मान्छे पनि तल्काउँछ क्या फेरि। साइनर हो क्या तिम्रो नाम? खासमा साइनर राख्नुपर्ने हो कि बुढी। आज दिदी र भाइको हालत के भइरहेछ थाहा छैन।
दाइ साइनिङ स्टार पो हुनु
साइनिङ स्टार ला ओ सनसाइन ला ल जाऊ जाऊ अब यसो हल्का।
खुसी छ नि कति नै।
कैसा हुआ?
अच्छा नहीं हुआ,
के हो
अच्छा अच्छा है, बहुत अच्छा।
तुमने अच्छा नहीं किया।
झन्डै यहाँ दरेला लाएर होइन लगाइसकेको थियो
हम कुछ नहीं बोलेंगे इस बारे में, किसी को कुछ नहीं पता चलना चाहिए।
कुन तँलाई पऱ्यो के अरे? अब भ्यालेन्टाइन डे यहाँ खोज्न जानुपर्छ हामी कहाँ कहाँ कहाँ। ह्याप्पी भ्यालेन्टाइन डे नेपालमा सुरु भइसकेको छ है, भोट घन्टीमा।
बोट हाल्न आउनु होला कृपया।
भोट केमा पानमा भने
सो भ्यालेन्टाइन डे लागिसकेको छ, हामी चाहिँ यहाँ यस्तो पारामा छौँ है। बाबु भ्यालेन्टाइन डे लाग्यो त के गर्नु ल?
भ्यालेन्टाइन डे
ओ यसो गुटुमुटुक जाने, घर जाने, खाना खाने।
सिङ्गलहरूलाई डिस्काउन्ट दिने।
आ नटी बोय सिङ्गम है। अब क्लिन भइसक्यो, अब हामी घर लाग्छौँ, घर गएर मासु भात खान्छौँ। सो हाम्रो चाहिँ अब भोलिको लागि प्रिपेरेसन गरिसकेका छौँ हामीले होइन।
जानिसकेछ।
टक्क लाएर भोलि भोलि ज्वरो आउने होइन है, भोलि ज्वरो आउने होइन।
है
ए भाइ ज्वरो आयो कि फेरि तँलाई ज्वरो डक्टर भएर आउँछु म। अनि चाइनिज न्यु इयर आउँदैछ, ओके 22-23 तारिक त्यतिखेर त्यसो प्र्याक्टिस गरेर आऊ।
ओके भाइ,
यहाँ आउने बित्तिकै मिहाउ मिहाउ गर्ने हो कि चियाउ चियाउ गर्ने हो, जेसुकै गर्नु पऱ्यो, व्यापार गर्नु पऱ्यो। थाहा कि म त
कहाँ भाइ
व्यापार गर्नु पऱ्यो, कस्टमर तान्दै भित्र
व्यापार गर्नु पऱ्यो, अरू के छैन। अगाडि चाइनिज
जसरी नि सामान बेच्न पऱ्यो भनेर स्क्यानर ट्वाट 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 उतापट्टि सामान दिनु पऱ्यो।
न्यु इयर आउँदैछ होइन, अलिकति घरमा गएर प्र्याक्टिस गर्ने। मैले तिमीलाई त्यो थ्योरी दिएको छु, युट्युबमा हालेको छु, चट्ट लाएर गर्ने पढ्ने होइन।
छेउरी।
के छ बहिनी?
सक्यो।
के हो तिमी त चाइनिज चाइनिज देख्छ त बहिनी, चाइनिज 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 जस्तो देख्छ त। ए नेपाली हो। ल ठिक छ ठिक छ, ल खुसी लाग्यो। ल।
चच्च पारामा आज हाम्रो बहिनी नै आएछ, नयाँ नयाँ छिमेकी आएछ है हाम्रो फेरि नयाँ होइन, छिमेकी हो नि त तिमी त अब के ओ मेरो सम्पत्तिको चाबी हेर न फेरि यति
तिम्रो आज जाने होइन माथि आज?
ओ प्यार में अंधा हुआ भाव।
प्यार में कोई अंधा नहीं होता भाई।
प्यार में अंधा होता है, धोखा होता है, झाल देता है, सब कुछ होता है। त्यो भएन क्या यिनीहरूले यो डेकोरेसन चाहिँ भएन क्या, यो छाता जस्तै एउटा राखेर 20 पाउन्ड लिएको यही हो डेकोरेसन गर्ने र।
यो कहाँ नयाँ हो त दाइ?
त्यो त हाम्रो नेपालमा त्यो जो छ नि त्यो बत्ती झुन्डाउनेवाला जस्तो छ यो हो भने हामीलाई 20 पाउन्ड ठग्यो। 20 पाउन्ड भने कति थाहा छ नेपाली अहिलेको हिसाबले 4000 पर्न जान्छ। 4000 चन्दा दिएको यार, 4000 चन्दा दिएन हामीले, एउटा केही राख्दैन। पक्कु चाहिँ झायो होला चाइनिज उता न होइन।
बुझेको
बिहान 20 पाउन्ड दियो है, चन्दा माग्न आउँछ अरे, कहाँ जाउँ छु बिजी कहाँ बिजी छुएँ म बिजी नभए मलाई चाहिँ आफूले लेख्यौँ हो चाइनिज ढेवा काट्न मनु गाए पसार पारेर छ पक्क। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ है। ल अब बिस्तारै गरेर अब टाटा बाई बाई, झिलिमिली अफ गरिदियो। ल जाउँ। ह्याप्पी भ्यालेन्टाइन डे बुढी।
ल कहिले गर्नु भ्याए?
ह्याप्पी भ्यालेन्टाइन डे बुढी।
Thank you. कहिले गर्नु भ्याए? यो त्यही भएर। Hello. Thank you.
कैसा लगा?
अच्छा लगा।
झन् यसरी।
म त के झिलमिली बोल्छ साँच्चीकै मैले के झिलमिली बल्न चाहिँ कोठामा भनेको। अहिले कोही मैले निकाल्छु।
सो भ्यालेन्टाइन डेको सरप्राइज भइसकेको छ है। सो लुगा खोल्न भएको छैन न त यहाँ मिल्दै मिल्दैन कि गाह्रो छ है, अलिकति त्यस्तै छ। जस कस्तो लाग्यो?
लामो छ।
लामो छ। त्यो फुल सुक्छ भनेर नि, फुल सुक्छ भनेर पानी यहाँ बाल्टीमा राखिदियो नि होइन? यस्तो राम्रो होला।
बाल्टीमा राखेर।
ल ए कमेडी लगाइरहेछ।
Thank you दादा। Thank you.
Bye bye. Thank you. Welcome, welcome. धन्यवाद।
राम्रो बस्नुहुन्छ। Thank you. कुन बेला गर्न भ्याएको?
कस्तो हिरी। ऊ त्यहाँ पनि छ।
के हो? क्या हो?
तिमीलाई मनपर्छ नि किटक्याट।
Thank you.
ऐ के गरे?
के गरेँ? ल।
खोल न खोल।
यो यसमै थियो कि?
मैले राखेँ नि।
होइन, यो रिबन।
मैले बनाएको नि। अनि
मेरो सामान के खोतालेर। राम्रो छ यो।
खै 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 खोल खोल।
यो त कस्तो अन्डावाला जस्तो छ।
अन्डा हो कि सन्डा हो खोल न। मलाई पनि थाहा छैन, मैले यसो हेरेर किटक्याट ठुलो क्रन्चीवाला पायो भने तिमीलाई मनपर्छ नि त, अनि त्यही भएर ल्याएको नि।
ओ, एगवाला रहेछ।
एगवाला ल।
नयाँ ओ सुन लिएर आइदियो मेरो बुढोले।
ओ
ओ सुनको अन्डा,
सुन महँगो हुँदाखेरि सुनको अन्डा पाएँ।
सुनको अन्डा, बाफ्रे। 1 किलो जति होला कि? आधा किलो त हुन्छ।
यो बेच्यो भने कति पाउँछ?
ओ, आधा किलो बेचौँ।
खै आधा किलो छ। ओ करोडपति हुन्छ क्या अब त। बेच्ने क्या? लोटी लायो भ्यालेन्टाइन डेमा, लोटी लायो, सुनको अन्डा पायो गाइस। ल
यत्रो सुनको अन्डा पाइछ, म कहाँ जाने?
कहाँ जाने? सुन पसल जाने। ल अनबक्सिङ गर। ल किटक्याटमा सुनको अन्डा पाएको छ हामीले।
चक्लेट छ।
कस्तो बम जस्तो वाला पर्केलाई।
भित्र केही छ होला सायद।
चक्लेटै हो क्या?
है, कत्रो ठुलो है।
उही के हो यो?
वाइ।
है मेरो यो यसरी खोलेको चाहिँ।
त्यही त। बचपनमा किन्डर जान्दैन के, किन्डर गार्डन हो कि किन्डर जोन? खाउ न खाउ।
कसरी खाने?
हो, त्यस्तै हो। यत्रो ठुलो चक्लेट खाने बच्चा यो। मिठो छ?
आयो। यो त भएन, यो त स्क्याम भयो।
ल, सो चत्त लाएर हेर्न सक्नुहुन्छ, भित्र चाहिँ खाली छ। यत्रो ठुलो, ए, तर यसरी चाटेर खानु जस्तो हो।
नाम चाहिँ किटक्याट, भित्र चाहिँ डेरी
डेरी मिल्क रहेछ। ल, यो त खुटुकी बनाउन हुन्छ जस्तो। ल, छिर्ने रहेछ नि त, यस्तो रहेछ नि। यो यसरी खुवाउनु खै, मलाई पनि खुवाउन यार, एक्लै एक्लै खान्छ यार। कस्तो है?
चक्लेटै नखाने मान्छे हो नि। लु।
कुछ मिठा होला होइन? यतिकै यहाँ डाँट नगएर न।
ल, सुन बेच्नु लाग्यो।
मजा आयो? कस्तो लाग्यो?
राम्रो।
धेरै त राम्रो त छैन होला है।
राम्रो।
मैले जे जे आयो मैले त्यो त्यो हिसाबले गरेको। के गर्ने, व्यस्तताको कारणले गर्दाखेरि यसो हालचाल मलचाल मचाउनु पर्ने हुन्छ।
तर यो भएन क्या।
के चक्लेट?
चक्लेटले स्क्याम हान्यो। यहाँ किटक्याट भनेर भित्र त डेरी मिल्क छ यार।
सो ठिकै छ। जस हाम्रो चाहिँ चत्त लाएर बुढाबुढीको भ्यालेन्टाइन डे मनाइसकेको छौँ हामीले होइन?
यो साँच्ची हो नि।
सरप्राइज। आया हो, के यो बेलुन सेलुन राखेको के नक्कली राखेको क्या? आबा, यत्रो रोज फोज लिएर आएको छु ल।
म सुतिरहेको छैन नि।
सुतिरहेको छैन। ल, यसरी दिइरहेको छु चत्त लाएर। ल, फेरि है हाम्रो दर्शकवृन्दहरूको अगाडि चत्त लाएर। अब हामीले चेरी सेरी सबै रोपाइँ गर्न छौँ नि त, त्यही भएर चत्त लाएर। ल, so thank you so much है, हरेक दिनमा साथ दिएको छौ दुःख सुखमा पनि होइन।
अन्त अस्ति मेरो रोज
त्यस कारणले गर्दाखेरि म त तिम्रो रोज त्यहाँ मैले पसलमा कस्तो राम्रो भएको सबै दर्शकवृन्दहरूलाई देखाउनु पऱ्यो नि, हाम्रो लिभरपुलको जनतालाई।
देखाउँछु भोलि गएर।
चत्त लाएर हेर्न सक्नुहुन्छ।
यहाँ छ।
यो चाहिँ ह्यान्डमेड है। मेरो बुढी चाहिँ फेरि कलाकार हो है, के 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 बनाउँछ है। So thank you for guys, आजको लागि यति है। नेक्स्ट भ्लगमा भेटौँ लाग्यो। So thank you for guys, bye bye.